यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। राज्यको दीघामा जगन्नाथ मन्दिरबाट पहिलो पटक निकालिने रथ यात्राको सम्बन्धमा मुख्यमन्त्री ममता ब्यानर्जीले सुरक्षा व्यवस्थाको निरीक्षण गर्नुभएको छ। कोलकाताको सेसन कोर्ट अर्थात बन्सल कोर्टले आज मदन तामाङको हत्या भएको 15 वर्षपछि हत्याकाण्डका सबै आरोपी विरूद्ध चार्ज फ्रेम गरेको छ। आज अन्तर्राष्ट्रिय नशा मुक्ति दिवस हो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपालक अनित थापाले आज मिरिक महकुमा अन्तर्गत फुवागढ़ी सार्वजनिक भवनमा 6वटा सड़क योजनाको शिलान्यास गर्नुभयो। अनि मौसम विभागले राज्यको धेरै जिल्लाहरूमा आगामी दिनहरूमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। सुन्नुहोस् समाचार विस्तारमा। राज्यको दीघामा जगन्नाथ मन्दिरबाट पहिलो पटक निकालिने रथ यात्रालाई लिएर धेरै उत्साह देखिँदैछ। राज्य सरकारले यस सम्बन्धमा व्यापक सुरक्षा तथा व्यवस्थाहरूको तयारी गरेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले स्वयं हिज बुधबार दीघा पुग्नु भएर मन्दिर परिसरमा व्यवस्थाहरूको निरीक्षण गर्नुभयो। मुख्यमन्त्रीले आज जगन्नाथ मन्दिर ट्रस्ट कमिटिसित उच्च स्तरीय बैठक पनि गर्नुभयो। बैठकपछि उहाँले सड़क साथै रथको आकार अनि दिशाको निरीक्षण गर्नुभयो। यस अवधि पत्रकारहरूसित कुराकानीमा मुख्यमन्त्रीले भोलि शुक्रबार बिहान 9:30 बजेमा पूजा शुरू हुने अनि दिउँसो 2:30 बजेमा रथ यात्रा शुरू हुने बताउनुभयो। यात्रामा हजारौं श्रद्धालु रहने सम्भावनालाई ध्यानमा राख्दै सुरक्षाका कड़ा व्यवस्था गरिएको छ। यसको साथै प्रशासनको तर्फबाट रथयात्राको अवधि कुनै प्रकारको पनि अव्यवस्थालाई रोक्नका लागि सबै तयारी गरिँदैछ। आज कलकत्ताको सेसन कोर्ट अर्थात बन्सल कोर्टले मदन तामाङको हत्या भएको 15 वर्षपछि हत्याकाण्डका सबै आरोपी विरूद्ध चार्ज फ्रेम गरेको छ, जसको कारण मदन तामाङ हत्याकाण्डमा पुनः गवाही पेश हुने भएको छ। यसैबीच आरोपीहरू ट्रायलको समय दार्जीलिङ कोर्टमा अनिवार्य रूपले उपस्थित हुन पर्नेछ, जहाँ भिडियो कन्फरेन्सको माध्यमद्वारा ट्रायल गरिने बताइएको छ। हत्याकाण्डका सम्पूर्ण साक्षीहरूलाई यदि न्यायालयले डाकेको खण्डमा कोलकाताको बन्सल न्यायालयमा उपस्थित हुन पर्ने आदेश समेत न्यायालयले दिएको रिपोर्टमा उल्लेख गरिएको छ। मदन तामाङ हत्याकाण्ड मामिलाको अघिल्लो सुनवाई आगामी 23 जुलाई 2025 को दिन हुने भएको पनि रिपोर्टमा जनाइएको छ। उल्लेखनीय छ, अखिल भारतीय गोर्खा लीग नेता मदन तामाङ हत्याकाण्डको आरोपी सूचीबाट 17 अगस्त 2017मा सिटी सेसन कोर्टद्वारा गोजमुमो अध्यक्ष तथा पूर्व जीटीए प्रमुख विमल गुरूङलाई मुक्त गरिएको थियो भने 13 जुन 2024 को दिन सिटी सेसन कोर्टको यस निर्णयलाई रद्द गर्दै कोलकाता उच्च न्यायालयले गुरूङलाई पुनः आरोपी बनाएको थियो। स्मरण गराइन्छ, 21 मई 2010 को दिन दार्जीलिङ क्लब साइट परिसरमा अभागोली नेता तामाङले जनसभालाई सम्बोधन गर्न अघि नै तिनको निर्मम हत्या भएको थियो। मदन तामाङ हत्याकाण्डको जाँच प्रथममा सीआईडीले गरिरहेको थियो भने 22 अगस्त 2010 को दिन यस हत्याको मुख्य आरोपी निकल तामाङ सीआईडी कस्टडीबाट भागे तब यो मुद्दा सीआईबीलाई सुम्पने भएको थियो। त्यसपछि सीबीआईले 29 मई 2015मा विमल गुरूङ लगायत उनका 47 जना सहयोगीहरू विरूद्ध चार्जशीट फाइल गरेको थियो। आज अन्तर्राष्ट्रिय नशा मुक्ति दिवस हो। यो दिवस मुख्य रूपले नशा मुक्त समाजको निर्माणको लागि विश्वभरि मनाइन्छ। यस अवसरमा सिलगढ़ी मेट्रोपोलिटन पुलिस अन्तर्गत थानाहरूको तर्फबाट जागरूकता र‍्यालीको आयोजना गरियो। दार्जीलिङ पहाड़लाई ड्रग मुक्त बनाउनका लागि पुलिसले विशेष अभियान चलाइरहेको छ। यस मामिलाको निगरानी स्वयं दार्जीलिङका जिल्ला पुलिस अधीक्षक रविन प्रकाशले गर्नुहुँदैछ। उहाँले थानाहरूलाई मादक पदार्थ तस्करी र सेवन विरूद्ध कठोर कार्यवाहीको निर्देश दिनुभएको छ। विगत एक सातादेखि पुलिसले गरेको कार्यवाहीमा दार्जीलिङको सिंगलादेखि लिएर सिलगढ़ीको फाँसीदेवा नक्सलबाड़ी क्षेत्रसम्म चलाइएको विशेष अभियानमा दर्जनौं ड्रग माफिया र तस्करहरूलाई पक्राउ गरिएको छ भने करोड़ौं रूपियाँको मादक पदार्थ जफ्त गरिएको छ। खरसाङमा पनि विशेष कार्यवाही चलिरहेको सब डिभिजनल पुलिस अधिकारी खरसाङ मिर्जा मुनिस शाहले भन्नुभएको छ।
जैसे कि आप जानते हो, आज International Day Against Drug Abuse and Illicit Trafficking है और आज हम यूनाइटेड है कि सब जागरूक हो जाए और ड्रग फ्री कर्सियोंग की तरफ काम करने की कोशिश करें। Everybody is aware that drug abuse destroys lives and weakens family and community. Drug addiction makes the lives of those who are around you much more difficult and removes you from being a productive and healthy member of society. Drug addiction एक बीमारी है और इस बीमारी के लिए हम कई स्टेप्स ले सकते हैं जिससे हम इसका हल कर सके। आप सबको ये याद रखना चाहिए कि drug prevention starts at home, in schools, in community and in our daily choices. Kurseong Police is actively working with local organizations, schools, youth groups to protect our community and educate our community about the dangers of narcotic and illicit drug trafficking. However, we need your help. We reach out to you and ask you to come to us if you know about someone who is struggling with drug addiction. It is always possible to seek recovery and support. Please be vigilant. Do not let the youth of our society be tarnished by this menace.
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्यान्डल एक्समा @AIRNewsKurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले आज मिरिक महकुमा अन्तर्गत फुवागढ़ी सार्वजनिक भवनमा 6वटा सड़क योजनाको शिलान्यास गर्नुभयो। जीटीए पंचायत अनि ग्रामीण विकास विभाग मार्फत यी योजनाहरू प्रधानमन्त्री ग्राम सड़क योजना अन्तर्गत निर्माण तथा मर्मती हुनेछ। श्री थापाले आफ्नो सम्बोधनमा आफू पहाड़मा शान्ति अनि विकासको पक्षमा रहेको बताउनुभयो। यसअघि फुवागढ़ी चियाबारीको डाँडागाउँ स्थित उर्गेन थेक्छोक छोइलिङ गुम्बामा आयोजित एक धार्मिक कार्यक्रममा पनि सहभागी रहनुभयो। दक्षिण बंगालमा फेरि एउटा चक्रवात सक्रिय बनेको छ, जसको कारण धेरै जिल्लाहरूमा भारी वर्षाको सम्भावना मौसम विभागद्वारा व्यक्त गरिएको छ। विभाग अनुसार यो स्थिति आगामी 28 जुनसम्म बनिरहनेछ। मौसम विभागले आजदेखि आगामी केही दिनसम्मको लागि बंगालका विभिन्न जिल्लाहरूमा येल्लो अनि अरेन्ज अलर्ट जारी गरेको छ। भोलि 27 जुन रथ यात्राको दिन पनि दक्षिण बंगालका धेरै भागहरूमा भारी वर्षा हुन सक्ने आशंका विभागले व्यक्त गरेको छ भने पूर्वी मेदिनीपुरमा वर्षा अपेक्षाकृत कम रहनेछ। विगत केही दिनहरू जस्तै बीरभूम, पूर्व एवं पश्चिम बर्धमान, पश्चिम मेदिनीपुर, झाड़ग्राम, पुरूलिया अनि बाँकुड़ा जिल्लामा पनि येल्लो अलर्ट जारी गरिएको छ। आगामी 1 जुलाईसम्म सम्पूर्ण बंगालमा लगातार वर्षा जारी रहन सक्नेछ। यसको साथै आगामी 28 जुनमा उत्तर बंगालका 5 जिल्लाहरू जलपाईगुड़ी, अलिपुरद्वार, दार्जीलिङ, कालेबुङ अनि कुचबिहारमा भारी वर्षाको सम्भावना छ, जसमा जलपाईगुड़ी अनि अलिपुरद्वारको लागि अरेन्ज अलर्ट जारी गरिएको छ। जीटीएको पंखाबारी अम्पटे लङभ्यू समष्टिका सभासद कल्पना प्रधानले आज मकैबारी चिया बगान अन्तर्गत कैलापानी अनि यहाँको कोदोबारी गाउँमा अवस्थित जीर्ण अवस्थामा रहेको प्राथमिक पाठशालाको भ्रमण गर्नुभयो। उहाँले पाठशालाको भ्रमण गरी शिक्षक शिक्षिकाहरूसित भेटवार्ता पनि गर्नुभयो तथा पाठशालाको समस्याबारे जानकारी लिनुभयो। यस अवधि उहाँले आफ्नो पक्षबाट स्कूल भवन निर्माणको निम्ति सम्बन्धित विभागसित कुरा राखेको तथा अवश्य नै विद्यालय भवन निर्माण हुने प्रतिश्रुति दिनुभयो। सिटोङ लाटपञ्चर समष्टि अन्तर्गत रहेको सेल्पू उच्च माध्यमिक पाठशालामा सम्पन्न विद्यालय प्रबन्धन समितिको चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बीजीपीएमले ऐतिहासिक विजय प्राप्त गरेको छ। आज सम्पन्न चुनावमा बीजीपीएमका सबै 6 जना उम्मेद्वार भारी मतान्तरले विजयी भएका छन्। चुनावमा कुल 62% मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गरेका थिए। प्राप्त परिणाम अनुसार बीजीपीएमले 52% मत प्राप्त गर्दै विद्यालय प्रबन्धन समितिको सम्पूर्ण नेतृत्व हात पारेको छ। उत्तर बंगाल फ्रन्टियर अन्तर्गत रायगंज सेक्टरको सीमा सुरक्षा बलका जवानहरूले भारतीय सीमावर्ती गाउँ उत्तर आगराबाट एक दुर्बल टोके गेको छिपकली जफत गरेको छ। आज बीएसएफको तर्फबाट प्रेस विज्ञप्ति जारी गरी यसको जानकारी दिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। राज्यको दीघामा जगन्नाथ मन्दिरबाट पहिलो पटक निकालिने रथ यात्राको सम्बन्धमा मुख्यमन्त्री ममता ब्यानर्जीले सुरक्षा व्यवस्थाको निरीक्षण गर्नुभएको छ।
कोलकाताको सेसन कोर्ट अर्थात बंसल कोर्टले आज मदन तामाङको हत्या भएको 15 वर्षपछि हत्याकाण्डका सबै आरोपी विरूद्ध चार्ज फ्रेम गरेको छ। आज अन्तर्राष्ट्रिय नशा मुक्ति दिवस हो। मौसम विभागले राज्यको धेरै जिल्लाहरूमा आगामी दिनहरूमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ बेलुकीको 7:50 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।